यस सिजनको सुरुवाती हाई प्रोफाइल अनुबन्धनमा चेल्सीका हजार्ड रहे। स्पेनिस महारथी क्लब रियल मड्रिड क्रिस्टियानो रोनाल्डो गएपछि एक विश्वस्तरीय स्ट्राइकरको खोजीमा थियो। रियलले हजार्ड अघि केलियन एम्बापे, पाउल पोग्बा तथा नेमार जुनियरमा नजर राखेको थियो। तर अचानक रियलले चेल्सीलाई लोभलाग्दो प्रस्ताव राखेपछि बेल्जियमका हजार्ड सहजै सान्टियागो बार्बेन्यूमा अनुबन्धित भए। 15 करोड पाउन्ड मार्केट भ्यालु भएका हजार्डले रियलका लागि प्री सिजनमा एक मात्र गोल गरेका छन्। प्रशिक्षक डिएगो सिमोनीले लगभग डेट एक्सपायर भएका खेलाडीलाई धमाधम बेच्दै क्लबको बजेट बढाए। खेलाडी बिक्रीबाट एथलेटिको मेड्रिडले लगभग 28 करोड पाउन्ड जम्मा पार्यो। त्यही रकमबाट प्रशिक्षक सिमोनी बेनिफिकाका राइट विङ्गर जोआलाई भित्र्याउन सफल भए। उनको बजार मूल्य 7 करोड पाउन्ड मात्र हो। सन् 2019-20 को प्री सिजनमा जाओ नै सर्वाधिक मूल्यमा अनुबन्धित हुने खेलाडीमा परेका छन्। लामो समयदेखि फ्रेन्च स्ट्राइकर ग्रिजम्यानले एथलेटिको छाड्न चाहेका थिए, तर प्रशिक्षक सिमोनीले आफ्ना मुख्य हतियार बेच्न चाहेका थिएनन्। तर यसपटक किन हो खेलाडी ट्रान्सफर विन्डोमा ग्रिजम्यान पनि समावेश गरिए। उता नेमारको कमी परिपूर्ति गर्न बार्सिलोनाले ग्रिजम्यानलाई 12 करोड पाउन्डमा भित्र्याउन सफल भयो। यससँगै बार्सिलोनाको सेन्टर फरवार्ड बलियो मानिएको छ। ग्रिजम्यानको मार्केट भ्यालु 13 करोड पाउन्ड हो। प्रशिक्षक ओले सोल्सायरले यो सिजनमा राम्रा खेलाडी भित्राउने क्रममा लेस्टरका सेन्टर ब्याक ह्यारीका लागि 8 करोड 70 लाख पाउन्ड खर्चिए। यो एक डिफेन्डरका लागि अहिलेसम्मको सर्वाधिक मूल्यको सम्झौता हो। ह्यारीको मार्केट भ्यालु 7 करोड पाउन्ड मात्र हो। नेदरल्यान्डका सेन्टर ब्याक डी लिगटको पहिलो रोजाइ म्यान्चेस्टर युनाइटेड थिएन। उनी सुरुमा रियल म्याड्रिड वा युभेन्टस जान चाहन्थे, तर रियल र युभेन्टसले अन्तिम समयमा उनीमाथि चासो नदेखाउँदा त्यसको फाइदा युनाइटेडले लियो। युनाइटेडले एकैपटक युवा खेलाडीलाई 8 करोड 55 लाख पाउन्ड खर्चिँदै क्लबमा ल्यायो। उनको मार्केट भ्यालु 7 करोड 50 लाख पाउन्ड हो। आर्सन वेङ्गरको समयमा आर्सनलले खासै खेलाडी सम्झौतामा रकम खर्चिएन, तर उनले क्लब छाडेपछि अब आर्सनलले पनि खेलाडीमाथि रकम खर्चने अवस्था छ। यस सिजनमा आर्सनलले फ्रेन्च क्लब लिलेबाट राइट विङ्गर पेपेलाई 8 करोड पाउन्ड खर्चिँदै क्लबमा एक स्टार खेलाडीका रूपमा भित्र्याएको छ। उनको मार्केट भ्यालु 6 करोड 50 लाख पाउन्ड हो। यस सिजनको हाई प्रोफाइल ट्रान्सफरमा म्यान्चेस्टर युनाइटेडका रोमेलु लुकाकु पनि सामेल छन्। स्पेनिस तथा सिरिया क्लबको नजरमा रहेको लुकाकु र प्रशिक्षक सोल्सायरको सम्बन्ध राम्रो नहुँदा उनी क्लब छाड्ने निर्णयमा पुगे। युभेन्टसले प्रतिसाता 4 लाख पाउन्डसँगै वार्षिक 1 करोड 20 लाख पाउन्ड बोनस दिने शर्तमा लुकाकुलाई सेन्टर फरवार्डको जिम्मेवारी दिँदै क्लबमा भित्र्याएको छ। लुकाकुको मार्केट भ्यालु 7 करोड 33 लाख पाउन्ड छ। केही समयदेखि ब्राजिलियन डेभिड लुइस चेल्सीका भरपर्दा खेलाडी थिए। लुइसले आफ्नो एजेन्ट मार्फत आर्सनलमा कुरा चलाए। आर्सनलले लुइसलाई भित्र्याउन चेल्सी समक्ष 7 करोड पाउन्ड प्रस्ताव राख्यो। सो प्रस्ताव चेल्सीको स्वीकार गर्दा आर्सनलले नयाँ सिजनमा अर्को एक स्टार खेलाडी भित्र्याउन सफल रह्यो।